हाम्रो याक्थुङ मुन्धुम अनुसार लामेन्दा नामेन्दा अथवा घाम र जुन नै जुनको प्रकाशै नपुग्ने अन्ध्यारो पाटो यो ताप्लेजुङको फक्ताङलुङ ताप्लेथोकमा पर्छ। यहाँ यस बारेमा यसको महत्त्व, यसको नामाकरणका बारेमा अहिले हामीसँग यहाँका स्थानीय ताप्लेथोकका स्थानीय मुन्धुमविद देखि लिएर अलैँची व्यापारी व्यवसायी पनि हुनुहुन्छ उहाँ, कृषक नै हो बढी त, यी ताप्लेथोककै एसपी ताप्मादेन अर्थात् सुखबहादुर ताप्मादेन, उहाँसँग केही कुरा हामी बुझ्न चाहन्छौँ। यो के रहेछ यो अलिकति बताइदिनुहोस् न।
हुन्छ, सेवाहरू। सर्वप्रथम यो नाममेन्दा लामेन्दा भन्ने हाम्रो याक्थुङ मुन्धुममा आउने मुख्य मुन्धुम स्थल हो। यो चाहिँ हाम्रो फक्ताङलुङ गाउँपालिका 5 तापेथोक गाविसको साबिक वार्ड नम्बर 4 मा पर्छ। यो स्थल चाहिँ सिसावा खोला र मेन्दुकमा खोलाको बिचमा पर्छ।
यो सिसावा खोला भनेको यो तलको?
यो देखिने यसलाई समग्रमा सिसावा भनिन्छ भने माथि यसको मुहान चाहिँ दुईटा छ, एउटा मेन्दुकमा हो र एउटा सिसावा हो।
हजुर हजुर। ए
अनि सिसावा र मेन्दुकमाको बिचमा पर्ने एउटा गाउँ पनि छ र त्यहाँ स्थल पनि एउटा छ। यो स्थललाई हामी नाममेन्दा लामेन्दा भनेर भन्छौँ। यो चाहिँ सृष्टिकालमा जब सृष्टि निर्माणको क्रममा पृथ्वी बन्ने काम आयो, माङहरूले पृथ्वी बनाउन थालेपछि पृथ्वी बन्ने क्रममै यस्तो पहाडहरू बन्दै गयो कि कहिले घाम नआउने जुन नआउने। मुन्धुमले भन्छ लाभाकुङमा नाम्भाकुङमा लाहिरु हिरु नामहिरु बाङथे, नामहिरु हिरु लाहिरु बाङथे। अनि यो लासाङ ओती नामसाङ ओती भन्ने माङहरूले चाहिँ पृथ्वी बनाउँदै लाँदा, चन्द्र सूर्य बनाउँदै लाँदा यो डाँडा काँडाहरू चाहिँ यसरी छेलिने, प्रकाश नआउने गरी यस्तो निर्माण भएछ। र यो एउटा अन्धकार ओडार छ, एउटा गुफा जस्तो छ र यसलाई अब मुन्धुमले नाममेन्दा लामेन्दा भन्छ। र अन्तिममा गएर
त्यो ओडारमा कतिजना जति मान्छे अट्न सक्छ होला, के अनुमान?
त्यहाँ चाहिँ म एकचोटि भ्रमण गर्नु गएँ। त्यो जाँदाखेरि चाहिँ अब भित्र चाहिँ कत्रो छ, जाने दुलो चाहिँ ठिक्क मान्छे छिर्ने मात्रै छ। त्यो घिस्रेर जाँदाखेरि मान्छे छिर्नु सकिन्छ। तर म गएको बेला एकदमै अब अँध्यारो र अलिकति बर्खायाममा थियो, त्यहाँ अब सर्पहरू छन् कि भनेर म छिरिनँ। त्यस्तो डरलाग्दो छ र त्यो ठाउँ अलिकति डरलाग्दो ठाउँ नै पनि हो।
हजुर, अब मुन्धुमकै कुरा, मुन्धुमसँग
हाम्रो अब यहाँ स्थानीयवासीको विश्वास के छ भने यो ओडारलाई चाहिँ पछि हाम्रो मेन्छाम याप्मी र थक्लै साम्माङ छुट्दाखेरि थक्लै साम्माङहरू कहाँ गएर अल्पियो, कहाँ गएर अब मान्छेसँग टाढा भयो मान्छेदेखि भन्दाखेरि चाहिँ यो नाममेन्दा लामेन्दा ओडारमै गएर चाहिँ यो थक्लै साम्माङहरू लोप भयो, त्यहाँ गएर लुक्यो, हरायो।
यो काताक वा।
यो कतै वा मिखेक भनेर उनीहरूले बाचा बन्धन भएर चाहिँ अब मेन्छाम याप्मी र थक्लै साम्माङ चाहिँ छुट्दाखेरि त्यहाँ गएर उनीहरू अल्पियो भनेर एउटा भनाइ पनि छ। र हामी स्थानीयवासीले त्यो के विश्वास गर्छौँ भने यो चाहिँ साम्माङ यक, यो क्षेत्रलाई साम्माङ यक पनि भन्छ, साम्माङ ख भनेर पनि भन्छ। त्यो ऐताङ्गु भन्ने ठाउँ छ, त्यहाँ एउटा त्यो पहरामा पनि साम्माङ यक भन्ने ठाउँ छ, त्यहाँ पनि ओडार छ अरे।
हजुर,
अनि साम्माङहरू यही आसपासमा अब खेली हिँडेको, डुली हिँडेको र लुकेको, उनीहरू मनुष्यदेखि अलिकति टाढा भएर चाहिँ रहेको भन्ने विश्वास। अनि अरू मेन कुरो के हो भने
यहाँ जस्तो लामो दिनमा जस्तो असारतिर पर्छ होला लामो दिन, त्यतिखेर पनि घाम पर्दैन यहाँ।
पर्दैन त्यो लामो दिनमा चाहिँ घाम यताबाट हिँड्छ, यताबाट हिँड्ने गर्छ, यताबाट हिँड्दा यही डाँडाले छेक्छ।
हजुर, अहिले हिउँदको भयो।
अब अहिले त हिउँदोमा त माथि माथि हिँड्छ, उता पुग्दा यो डाँडाले छेक्छ, यताबाट आउँदा अहिले यता छेकिरहेको छ, उता जाँदा यही डाँडाहरूले छेकिहाल्छ र हिउँछ।
अब घाम कता कता डुब्छ अहिले?
अहिले यहीँ डुब्छ, अब भरे 2-3 बजीतिर त पर्दैन, यहीँ माथि डुब्छ।
ए त्यसो गर्दा पनि त्यहाँ घाम पर्दैन। त्यो अलिकति त्यो अहिले घामको यो रेखी देखिँदैछ, अलिक तलसम्म आउँछ आज दिउँसो?
दिउँसो आउँछ तर जुन स्थलमा त आउनै आउँदैन, निकै खोज्दैछ, त्यस्तो छ।
छिर्दैन। आजसम्म परेको छैन।
त्यस्तो
ए यो लामेन्दा नामेन्दा कुन मुन्धुममा आउँछ?
छ। यो चाहिँ अब हाम्रो प्राय गरी यो थोक्ले सम्माङ र मेन्साम याप्मी छुट्ने उसमै आउँदो रहेछ। हामीले अरू अब चाहिँ मुन्धुमतिर यो उसमा साह्रै आएको छैन होइन। अब सृष्टिको क्रममा अब त्यो लामेन्दा नाममेन्दा अब त्यो
त्यो छुट्ने चाहिँ के प्रेम पनि भएको विवाह पनि भएको भन्ने कथा त छ नि।
छ, त्यो थियो अरे पहिले त। अब लामो समय नै अब मेन्साम याप्मी र थोक्ले सम्माङको अब बिहाबारी चलेको होइन।
थक्ले सम्माङहरू
अनि हामी चाहिँ अब हामी याक्थुङबाहरूले अहिले हामी चाहिँ अब माङ्सा, अब अहिले माङजिरी माङ याक्थुङ भन्नु नै माङको सन्तान साम्माङको सन्तान भएकोले नै हामी चाहिँ अब माङ याक्थुङसा भन्ने गरिन्छ होइन।
माग्छ
यसरी अब माङको सन्तान साम्माङको सन्तान नै हामी हो। हामी बिच चाहिँ अब लामो सम्बन्ध रहेको र पछाडि मात्रै अब मनुष्य र साम्माङ चाहिँ नमिल्दा त्यो जुन अब छुट्नु पर्यो होइन, छुट्नु पर्दा चाहिँ त्यो छुटेकोदेखि नै यो हाम्रो अब लामेन्दा नामेन्दाको अलिकति शक्ति अथवा त्यसलाई महत्त्व चाहिँ बढ्दै गएको बुझिन्छ।
छुटिएको
किनभने अहिले हाम्रो स्थानीयवासीले यो क्षेत्रमा माछा मार्नु पाखा खोज्नु जान्छन् यहाँको गाउँले केटाहरू, त्यो जाँदाखेरि त्यहाँ पहिलाहरू भेटिन्छ। त्यो चाहिँ सम्माङको पहिला, कुनैले भन्छ बनकेटा भन्छ, कुनैको के ताम्बुङना भन्छ, कुनै त्यो लेकको पहिला हो भन्छ, तर प्राय यो बनकेटा भन्छ होइन।
मान्छेको पाइला भेटिन्छ
त्यस्तो सामाङहरू चाहिँ हिँडिबस्छ। अब औँसी पूर्णे मसान्तमा सङ्क्रान्तिमा चाहिँ त्यो साइडमा गएर अब अलिकति सातो हरायो तर्स्यो भने चाहिँ त्यो अलिक खतरै हुन्छ भन्ने विश्वास छ।
भन्ने एउटा विश्वास छ, नराम्रो हुन्छ। धन्यवाद हजुर।